एक दुईटा चाहिँ खोस्टाहरुले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु।
कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो?
अहिलेको बहुचर्चित विषय स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरुले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु, 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्। अब भएको के हो त? भएको के हो? मलाई त एक हप्ता डेढ हप्ता अगाडि नै आएर भन्न मन लागेको थियो, तर अवसर पाइएन। अर्थ समिति र सार्वजनिक लेखाले अवसर दिनुभयो, अलिकति क्ल्यारिफाई गरियो। आज यो सार्वभौम संसदको रोस्ट्रमबाट म यथार्थमा नेपाली जनता सम्मान्य सभामुख मार्फत, मान्य सांसदज्यूहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जेठ 15 गते 4 बजे दिउँसो बजेटको वाचन वक्तव्य हामीले लिएर आउने भन्ने तय भएको थियो। जेठ 15 को बिहानसम्म पनि यो एउटा अर्थ विधेयक भनिन्छ, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न विधेयक, यसमा काम भइराखेको हुन्छ। र यसपालि अनौठो भयो, यति ब्रोड कन्सल्टेसनका साथ पारदर्शी ढङ्गले हामीले छलफल गऱ्यौँ, किनकि त्यत्रा रिफर्महरू गर्नु थियो। भन्सारको राय लिनु पर्यो, आन्तरिक राजस्वका राय लिनु पर्यो, विज्ञहरूको राय लिनु पर्यो, पूर्व प्रशासकहरू, पूर्व अर्थ सचिव, पूर्व अर्थमन्त्रीहरू र अहिलेको सिनियर टिम सबैको राय लिएर छलफललाई माझ्दै, परिष्कृत गर्दै, यसका कन्सिक्वेन्सेसहरू एनालाइज गर्दै अगाडि बढ्दाखेरि त्यो जहिले पनि जेठ 15 को 3-4 नै बज्छ। 3 बजेतिर म चाहिँ सुत्न गएँ, तर अर्थ मन्त्रालयको टिमले काम गरिसकेपछि कानुन मन्त्रालयको बाँकी काम बाँकी हुन्छ। यो त विधेयक हो। कानुन मन्त्रालयका सचिव सहित वरिष्ठ टिम पनि अर्थ मन्त्रालयमा आएर बसेको हुन्छ त्यो रात, र हामीले बुझाइदिइसकेपछि कानुनले यसलाई विधेयकको स्वरूप दिन्छ। त्यो प्रेसरमा काम गरिन्छ, सेन्सिटिभ कुरा छ, करका विषयहरू छन् र कर्मचारी तन्त्रले त्यसलाई तयार गरेर प्रेसतिर पठाएपछि वक्तव्य त 11-12 बजेसम्म पनि हामी फाइनल गरिराखेका हुन्छौँ। 12, 12:30तिर छपाईमा जान्छ, 4 बजे मैले यहाँ वाचन गरेको त्यो 3 घन्टा अगाडि मात्रै प्रेसमा गएको थियो। त्यो टाइम प्रेसर। अब यसलाई यति टाइम प्रेसरमा काम गर्न पर्छ, यसलाई सुधारे हुँदैन भन्ने विषय त्यो मुनासिब नै छ। यी आयात सायातका कुराहरू पनि यो करले त्यहाँ प्रभाव पार्ने हो भने 1-2 हप्ता आयातै बन्द गरिदिउँ न भन्नेमा पनि छलफल गर्न सकियो, तर अहिलेसम्मको प्रचलन यो नै छ। जेठ 16 गते शनिबार, जेठ 17 गते कर्मचारी साथीहरू आउनुभयो। क्याबिनेटमा गएको भर्जनमा धेरै त्रुटि छैन, त्रुटि नै छैन क्याबिनेटमा गएकोमा। यो रातारात काम गर्दाखेरि केही सामान्य त्रुटिहरू भए मन्त्रीज्यू के गर्ने, प्रचलन के छ? होइन, सच्याउनुपर्छ, मान्यज्यूहरूको हातमा पर्नुभन्दा अगाडि सच्याउनुपर्छ, संसदलाई विधिवत कम्युनिकेट गरेर, संसदका महासचिवलाई चिठी लेखेर अर्थमन्त्रीले त्यो सांसदज्यूहरूको हातमा पुगी नसकेका हुनसक्छ। यो बाँड्दै गर्दा सच्याइएको एक पाना, एराटम भन्छ, एराटा मल्टिपल भयो भने एराटाको पाना पनि यहीँ घाँसेर दिने। पोहोर 5वटा विषयमा 73वटा शीर्षकमा संशोधन गरिएको थियो नेकपा एमालेका अर्थमन्त्रीले, नेकपा नेपाली काङ्ग्रेस समेत संलग्न भएको सरकारले 73वटा करकै संशोधन। यसपालि कस्ता खालका त्रुटि सच्याइयो? एउटा भन्सार दर, एउटा शुल्क, तीनटा थप स्पष्टता, तीन चारवटा थप स्पष्ट पार्ने गरेर कन्फ्युजन नहोस् भनेर। भन्सार दरकै यत्रो चाहिँ आइराखेको छ, मध्यरातमा के के गर्यो भन्ने, त्यो भन्सार दर परिवर्तन गरिएको चाहिँ के थियो? मैले लेखेको चिठी यहाँ छ संसदलाई 17 गते, र 17 गते नै हजुरहरूले यो विधेयक सँगसँगै त्यो एक पाना चाहिँ पाउनु भएको भन्ने मेरो चाहिँ असम्सन छ। एउटा भन्सार दर के परेछ भने एउटा प्रडक्ट छ एचएस कोड, हार्मोनाइज सिस्टम भन्छौँ हामी कस्टम्समा, 5000 जति वस्तुहरू हुन्छन् यहाँ। त्यस्तो 42021290 को कोड भएको एउटा प्रडक्टमा, त्यो प्रडक्टको चाहिँ अलि व्याख्या नै हुन्छ, बाहिरी भाग प्लास्टिक वा कपडा पदार्थ भएका बाकस सुटकेस, यो एउटा क्याटेगोरी छ। यसमा हामीले 30% को भन्सार लगाइराखेका रहेछौँ। यही क्याटेगोरीभित्र चाहिँ एउटा असाध्यै सेन्सिटिभ आइटम परेको रहेछ, भ्याक्सिन र ब्लड क्यारियर, जनस्वास्थ्यसँग सम्बन्धित भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र ज्यान जोगाउने रगत बोक्ने क्यारियर पनि सुटकेसको वर्गीकरणमा परेको रहेछ। र यहाँ उद्यम व्यवसाय गर्नेहरूलाई थाहा हुन्छ त्यो वर्गीकरणले कति दुःख दिन्छ कहिलेकाहीँ। यो मिलेन, कहाँ प्लास्टिकको सुटकेस, कहाँ यहाँ चाहिँ ज्यान बचाउने ब्लड क्यारियरलाई एउटै क्याटेगोरीमा राख्न मिलेन, यसलाई छुट्याइदिनुहोस् भनेर बहसको चरणमा आएको विषय। अनि साथीहरूले, भन्सारका साथीहरूले यो त जायज हो, मनासिब छ, यसलाई छुट्याउँ, यसलाई छुट्टै उपशीर्षक दिउँ नि त, कहाँ प्लास्टिकको सुटकेस बनाउने, ब्लड र भ्याक्सिन क्यारी गर्ने छुट्टै उपशीर्षक दिएर यसलाई छुट्याउँ पनि र यसको भन्सार कम गरिदिउँ, कहाँ 30% लगाउने यत्रो वस्तुमा, 15% लगाउँ, डन। त्रुटि कहाँ भयो भन्दाखेरि त्यो प्लास्टिक पनि सँगसँगै तानिँदाखेरि 15%मा झरेछ, ब्लड क्यारियर र भ्याक्सिन त 15मा झऱ्यो, छुट्टै उपशीर्षक पनि बनाइयो, त्यो कम्युनिटीको माग सम्बोधन गरियो, तर जहाँबाट छुट्याइएको थियो त्यो पनि 30 होइन 15 आयो, त्यसैले कर घटाएको होइन, यो त 30 हुनुपर्छ भनेर 15मा झुक्किएर 15 बनेकोलाई पनि 30 बनाइयो। अब यहाँहरूले सुनिराख्नु भएको छ बहस, राजद्रोह भयो, देशद्रोह भयो, गरिमा राखौँ। अर्को सच्याइएको मूल यही हो। अर्को चाहिँ इभीमा यत्रो मिडल क्लास एसपिरेसनका कुराहरू छन्, 50 लाखभन्दा कम मूल्य, बजार मूल्य 50 लाख, तर भन्सारमा आइपुग्दा जुन हामीले सिआइएफ मूल्य भन्छौँ, कस्ट, इन्स्योरेन्स र फ्रेटको मूल्य जोडेर फ्याक्ट्रीबाट आएको मूल्य जोड्दा त्यो चाहिँ 20 लाख, ट्याक्स स्याक्स जोड्दाखेरि त्यो 43 45 कति पुग्छ। 50भन्दा मुनिमा चाहिँ यसपालि मूल्य नबढाउँ, 50भन्दा माथिलाई त्यसको छुट्टै कोड छ। आज मान्य विपिन आचार्यले पनि उल्लेख गर्नुभयो सार्वजनिक लेखामा, त्यो टक्सिसिटी, त्यो प्लास्टिक कन्टेन्ट, त्यो फरेन एक्सचेन्जको रिजर्भ, त्यो प्रिभिलेज नै हो, तपाईँ हामीले प्रिभिलेज लिएका हौँ। Shouldn't we tax that a little bit? तर 50भन्दा मुनि त एसपिरेसनल युवासँग जोडिएको विषय त अहिलेलाई नगरौँ, बढ्नु हुँदैन, बरु घटोस् नै भन्ने नियतले कहाँ चलाउने त, फ्ल्याट छ। योभन्दा अगाडि विचलन थियो, 5 अरबको बेरोजु महालेखाले लेखिसकेका थियो, यति ठुलो चलखेल, विकृत राजनीतिक अभ्यास, गठजोड, बिचौलिया, पिक पावरमा, किनकि 100 युनिटभन्दा मुनिलाई छुट्टै भन्छ, अरूभन्दा माथि, अनि मान्छेले झुट बोल्न थाले, म्यानिपुलेट गर्न थाले। अहिले पारदर्शी ढङ्गले एड भलोरेम, भ्यालुमा आधारित गरौँ, 50 लाखभन्दा माथि प्रोग्रेसिभिसिटी, प्रगतिशीलता त्यहाँ कायम गरौँ र त्यो जुन प्रिमियम हो फरेन एक्सचेन्जको इत्यादि त्यसलाई रिफ्लेक्ट गरौँ, रेभेन्यू पनि उठाउनु छ। 50 लाखभन्दा मुनि चाहिँ कहाँ चलाउने त भन्दा अब भिएटी सबैलाई दिएर हो, कस्टम्स ड्युटी फ्ल्याट गरिदिउँ पारदर्शी 20% सबैलाई, CIIF, clean infrastructure investment fee, एक्साइजहरू हामीले त्यत्रो खारेज गऱ्यौँ, त्यसलाई कि आन्तरिक उत्पादन बढाउनको लागि रिप्लेस गऱ्यौँ डिपिपिएफ भनेर डोमेस्टिक प्रडक्ट प्रमोसन फी, कि यता क्लिन इन्फ्रास्ट्रक्चरलाई 10,000 चार्जिङ स्टेसन बनाउँछ, यत्रो लगानी छ, अघि पनि कुरा आइसकेको छ। भनेपछि रोड डेभलपमेन्ट फी भन्ने हामी तपाईँहरू सबैले सवारी चलाउनेहरूले तिर्छौँ, 5% छ, यो 50 लाखभन्दा मुनि चाहिँ 2.5 गरिदिउँ नि त भन्ने भयो। त्यो लेखेरै गएको थियो द्रष्टव्यको रूपमा मलाई कर्मचारी साथीहरू, बाई the यो सबै मैले टाइप गरे होइन, कर्मचारी साथीहरूले टाइप गर्नुभयो यो त्यो उमा, र मैले त ओन गरेको हो। म अर्थ मन्त्रालयको गार्डियन भएको हुनाले उहाँहरूले गरेका मानवीय त्रुटिलाई ओन गरेर मैले डिफेन्ड गरेको मात्रै हो। र त्यो 2.5% कानुनी ड्राफ्टमा जाँदा त्यो द्रष्टव्य फुटनोट मिस भएर रहेछ, त्यो त ल्याउनु पर्यो, त्यो राखियो। अर्को एक्साइज तिरेको तर सिआइआइएफको ट्रान्जिसनमा नगइसक्दा त्यहाँ भन्सारमा आएका इलेक्ट्रिक गाडीहरूले अन्तशुल्क त तिरिसके, अन्तशुल्क पनि तिर्ने, फेरि यो नयाँ शुल्क पनि तिर्ने त गराउनु भएन, कन्फ्युजन भयो, स्पष्टता अलिकति कायम गरिदिनु पर्यो। अन्तशुल्क तिरिसकेकाहरूले यो दोहोरो कर लाग्दैन है, सिआइआइएफ थप्नु पर्दैन भन्ने अर्को स्पष्टीकरण छ। शिक्षामै अघि त्यत्रो 25,000 रुपियाँ आफ्नो बालबालिकाको लागि खर्च गर्नुभयो, निजीमा पनि यो चाहिँ वा 25% जुन कम हुन्छ त्यो करकट्टीमा कायम गर्न सकिने, त्यो पनि छुट्याएर रहेछ, बोलेका थियौँ छुट्याएर रहेछ, त्यसलाई हालिदिउँ। अर्को विषय महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्य ठाउँहरूमा सिनेमा हल, अलि सांस्कृतिक नाट्यघर यस्तोमा कसैले लगानी गर्न चाह्यो भने उसलाई प्रोत्साहनै गर्ने हिसाबले 10 वर्षसम्म आयकर छुट भनेर मैले बजेटमै बोलेको थिएँ। बजेट बोलियो 4 बजे, यो त बिहान प्रेसमै गइसकेको थियो, त्यो बिट अलिकति छुट्या पनि हुन सक्थ्यो भनेर अनि त्यसलाई पनि विधेयकमा रिफ्लेक्ट गरेको। यति हो भएको, यति हो। सच्याएर सांसदज्यूहरूले यो पहिलोचोटि पाउँदा नै त्यो सच्याइएको सूची पानो चाहिँ उहाँहरूलाई सँगै दिनुहोस् ताकि यो बहस समृद्ध हुन्छ। अब अलिकति हेलचक्राइ गरेर हेपेर बहसमै उठाइदिउँला नि त, यो चाहिँ सानो त्रुटि भएर रहेछ भन्न सकिन्थ्यो। तर सार्वभौम संसदप्रतिको हाम्रो अगाध श्रद्धाले गर्दा पनि हामीले होइन, सांसदहरूलाई गुमराहमा राख्नुहुन्न, चल्लै गर्छ भन्ने एटिट्युड राम्रो होइन। पहिला पनि गरिएकै हो, 73वटा सच्याइएको यही गत सालमा, र गुड फेथमा गरिएको एडिटोरियल चेन्जेसलाई सांसदहरूले पनि त्यसलाई त्यही स्पिरिटमा लिनुहुन्छ भनेर त्यति हो भएको जुन 17 गते हजुरहरूले पिजन होलमा पाउनु पर्थ्यो, पाउनु पनि भयो भन्ने मेरो अनुमान छ। मैले महासचिवजीसँग चेक गरेको थिएँ, लगभग त्यही बेलामा त्यो एराटा सहित यो अर्थ विधेयक हजुरहरूले अब पाउनु भएको हुन्छ। बहस त सुरु नै भएको छैन। त्यसपछि अर्थ विधेयकमा हजुरहरूले पाएको सच्याइएको भनेको पछि एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा अङ्क केही पनि थपिएको छैन। होइन, अर्थमन्त्री चाहिँ राति राति बसेको छ, कर चेन्ज गरेको छ, छेडखानी गरेको छ, कसलाई पोस्या छ, 16 पेज गायब गरेको छ, सबै गलत। अलिकति रसुवा र मुस्ताङको प्रसङ्ग पनि आएको छ। कसैले सूचना दिएको छैन। व्यापारीहरूले अनुमान गर्छन् कि कर घट्छ कि कर बढ्छ, एउटा ट्याक्स प्लानिङ पनि हुन्छ र केही वस्तुमा बढ्छ नै भन्ने अनुमान हुन्छ। सुर्तीमा, मदिरामा, अलि विलासी वस्तुहरूमा बढ्छ नै भन्ने हुन्छ। कुनै अर्थमन्त्री मूर्ख हुँदैन जसले चाहिँ यस्ता वस्तुहरूमा कर घटाओस् भनेपछि अब बढ्दैछ लगभग भन्ने अनुमानका हिसाबले डिमान्ड पनि भइराखेको हुन्छ। उसले एलसी हप्तौँ अगाडि खोलेर त्यो खालको प्लानिङ गरेर गरेको हुन्छ। गत साल 4700 गाडीहरू यसरी नै आएका थिए। यसपालि त जम्मा 2600, सरी गत साल 4300, यसपालि 2600 2700 गाडीहरू आएका छन्। सो पोहोरभन्दा यसपालि कम नै हो। तर भइदियो के भने कर बढेन, अर्थमन्त्रीले सूचना दिएन, कर घट्यो र त्यो जोखिम मोल्ने व्यापारीहरू धेरै मर्कामै पर्नु भएको छ। यद्यपि त्यो ब्रान्ड हेरी हेरी कुनै चाहिँ बोर्डर लाइनमा पनि छन्। मैले सुनेअनुसार त्यो ब्रान्ड हेरी हेरी रसुवामा चाहिँ घाटामै पर्नुभयो, मुस्ताङमा चाहिँ आधा कर घटेको वस्तुहरू परे, आधा जस्तो चाहिँ कर बढेको पर्यो भन्ने छ। तर त्यतातिर हाम्रो चासो रहेन, किनकि हामी देश बनाउने आर्थिक कर प्रशासन, कर अनुपालनमा ध्यान दिइरहेका छौँ।
कुनै व्यापारी पोस्ने, त्यो त हामीले फालेकै हो नि, त्यो मोडल त फालेर आएन र। त्यसैले नै मैले भन्न सकेको हो, यहाँ सार्वभौम संसदको रोस्ट्रममा उभिएर मैले भन्न सकेको छु, 2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग्दिन्छु, सार्वजनिक पद नै त्याग्दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्। शुभकामना छ। हस्, धन्यवाद।
के भयो मान्य सदस्य? नियमावलीको कति नम्बर नियम आपत्ति? छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
Thank you. सम्माननीय सभामुख महोदय, भर्खरै माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, धेरै कुराहरू त आएको छ, हामी सिरियस भएर यही विषयमा छौँ र सुनि पनि राखेका छौँ र देश र जनताले अहिलेको बजेटको बारेमा बुझ्दैछ। उहाँले कुरा गर्दै जाँदा भन्दै जाँदा बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मलाई लाग्छ हिजोका शासनहरू हेर्दै आउँदा, हिजोको कम्युनिस्ट सरकार हुँदा देश र जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई लिएर अगाडि हिँडेको थियो। तर आज कम्युनिस्टको बजेट र तपाईँको बजेट के हो भन्ने कुरा यहीँ क्वेरी आउने कुरा भइसक्यो। त्यसकारणले मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न। तपाईँले ल्याएका बजेट हामी के अनभिज्ञ हो? तपाईँले अनभिज्ञता पनि भन्नुभयो, अनभिज्ञता पनि भन्नुभयो।
मान्य सदस्य, मान्य सदस्य,
हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। सम्मानीय सभामुख महोदय, उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ।
मान्य सदस्य बस्नुहोस्।
कम्युनिस्ट आज सडकमा पनि गरिब जनतालाई चाहिँ डोलर चलाउने, सदनमा पनि यही गर्ने, यो होइन, यो होइन, यसरी पाइँदैन।
मान्य सदस्य, यहाँले नियम आपत्ति गरेको विषयसँग यो प्रसङ्ग मिल्दैन, त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य रन्जु नेउपाने, के नियम आपत्ति, कुन नियमावलीको कुन नियम आपत्ति? छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नियमापत्तिमा पनि नियमापत्ति गर्नुपर्ने दिन आउँछ भन्ने मैले सोचेको थिएन। तथापि मेरो नियमापत्ति छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमको घ र ङमा सम्बन्धित छ। पहिला सुरु ङ, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले कसैले दुरुपयोग गर्न पाइँदैन। र ग, माननीय अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गरेर जानुभएको बजेटका विषयमा छलफलका दौरान आएको कुराकानी हामी सबैले सुनिसकेका छौँ, तर उहाँलाई नै अपमान हुने जसरी अघि माननीय सदस्यज्यूले बोल्नुभयो त्यसलाई रेकर्डबाट हटाउन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै कम्युनिस्टको बजेट होइन भनिरहँदाखेरि त्यो अपमानजनक आपत्तिजनक भन्ने हो जस्तो लाग्दैन, त्यसलाई दार्शनिक रूपमा लिनुपर्छ भन्ने पनि लाग्दछ। धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, मान्य अर्थमन्त्रीले दिनुभएको उत्तरको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण सोध्न सक्नुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
स्पष्टीकरण सोध्न चाहनुहुने मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्रै मान्य सदस्यहरूले स्पष्टीकरण माग गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न छ, विगतमा एउटा प्याक्ट भन्ने परियोजना थियो, अर्थमन्त्रीज्यूलाई राम्रैसँग थाहा छ, कृषिमा त्यसले अनुदान दिन्थ्यो र त्यो प्रोग्राम आफैमा बदनाम पनि भएर त्यसको परिणाम पनि आएन। मैले कृषिमा उत्पादनमा आधारित अनुदान नै यो वैज्ञानिक उपाय हो र सारा किसानले त्यसबाट प्रतिफल प्राप्त गर्छन् भन्ने धारणा राखेको हो। म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, पाइलटिङमा निश्चित मान्छेहरूलाई दिएको 40 लाख अनुदानले कृषिको कायापलट हुन्छ कि सबै किसानलाई उत्पादनमा आधारित अनुदान दिएर कृषकहरूको जीवनस्तर उकासिन्छ? मेरो पहिलो प्रश्न यो रहेको छ। मैले हेल्थमा कम्प्रिहेन्सिभ हेल्थ इन्सुरेन्स गरेर सबै नागरिकहरूको स्वास्थ्य निःशुल्क बनाउनु पर्ने कुरा राखेको थिएँ, यसमा अर्थमन्त्रीज्यूको स्पष्ट धारणा आएन, म सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पराज कँडेल।
सामान्य सभामुखज्यू, मेरा दुईटा कुरा छन् यहाँ। एउटा अघि माननीय मन्त्रीज्यूले जवाफ दिने क्रममा चाहिँ त्यो राज्य नियन्त्रणमुखी भन्ने होइन भन्नुभयो। त्यो उहाँको बजेट स्पिचमा छ, त्यो मैले राखेको हो यहाँ। यो के हो यो कुरो भन्ने बजेटको 65 नम्बरको पेजमा हेर्नुभयो भने देख्नुहुन्छ। मेरो एउटा त्यो मैले त्यसैका आधारमा त्यो प्रश्न गरेको हुँ। दोस्रो चाहिँ यो मूल्य अभिवृद्धि कर लगायतका जुन 1% छुटको कुन विषय छ, त्यसमा हिजोदेखिका यो चाहिँ पचासौँ अर्ब बाँकी रहेका भ्याट बिल, नक्कली भ्याट बिलका कुराहरू पनि त्यो भित्र छन् भन्ने चाहिँ सुनिएको छ। अब त्यस्तो भयो भने इमान्दार मान्छेले हिजै तिर्यो, बेइमानले चाहिँ अनेक थरी गरेर यसलाई पेन्डिङ राखेका छन्। अब पेन्डिङ राख्ने चाहिँ पुरस्कृत हुने अनि इमान्दार चाहिँ तिरेको तिरे हुँदाखेरि यो कर प्रणाली कसरी बन्छ र माननीय अर्थमन्त्रीज्यूले?
मान्य सदस्य गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, यो दार्चुला तिङ्कर सडकको तुसारपानी छाङ्ग्रु तिङ्कर खण्डमा आर्थिक वर्ष 2078-79मै 22 करोड 50 लाख परेको हो। अहिले अर्थमन्त्रीज्यूको विशेष प्राथमिकतामा 13 करोड मात्रै परेको छ। यो 13 करोड मात्रै विशेष प्राथमिकता हो कि के यसमा थप हुन्छ? यसमा उत्तर पाऊँ। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सामान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले आफ्नो बजेटको सन्दर्भमा तलब भत्ता वृद्धिको प्रस्ताव राख्नुभएको छ, त्यो राम्रै छ भन्ने लागेको छ। तलब भत्ता वृद्धि गर्ने सन्दर्भमा देशभरिमा राहत शिक्षक 43,042 जना, शिक्षण सिकाइ अनुदान अन्तर्गत आएको 10,966 जना र +2 अनुदान शिक्षकतर्फ 2,000 प्लस गरेर जम्मा गर्दाखेरि 1,36,127 जना जसको चाहिँ तलब भत्ता वृद्धि गर्नै पर्ने आवश्यकता थियो, त्यो त्यतातर्फ अर्थमन्त्रीज्यूको ध्यान म आकर्षण गराउन चाहन्छु र सम्भव हुन्छ भने जसलाई तलब भत्ता वृद्धि गर्न आवश्यक नै छ ती आवश्यक नै पर्ने यी न्यून स्तरका कर्मचारीहरूको तलब वृद्धिका निम्ति अर्थमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उक्त स्पष्टीकरणहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य पुष्प कणेलले यो नियन्त्रणको सम्बन्धी राख्नु भएको रहेछ, भर्खर मेरो ध्यान आकर्षण भयो 75 नम्बर बुँदामा। खास त्यो आशय होइन, यसलाई राम्ररी पढियो भने यो बजेटले राज्यको भूमिकालाई नियन्त्रक र नियामक मात्र होइन, अवसरको सर्जक, कन्ट्रोल गर्ने निकाय, राजस्व असुली गर्ने, खर्च गर्ने निकाय मात्र होइन कि अवसरहरू सिर्जना गर्ने त्यो इनेबलिङ स्टेटको रूपमा संस्थाका रूपमा पुनः परिभाषित गर्न खोजेको छ भन्ने छ। सो यसमा अलिकति भ्रम भयो भने हजुरलाई मैले यसै मार्फत स्पष्ट गरेँ। करमा मान्यज्यूकै प्रश्नमा करको यसपालि एउटा हिस्टोरिक आँट गरेकै हो। हिसाब गर्दाखेरि खरबौँ त नभनौँ, अब त्यो अनुमान गर्न गाह्रो हुन्छ, तर ठुलो रकम कुनै समय अहिले कोभिडको बेलामा एउटा चाहिँ उद्यमीले सुरु गर्यो व्यवसाय, ऊ विदेश गयो, फर्केर आउँदा उसको त्यो शुल्क, दस्तुर, थप दस्तुर, ब्याज, जरिवाना खप्टिँदै खप्टिँदै गरेर ऊ थचक्कै बस्ने गरेको यो लाखौँको सङ्ख्यामा नेपालमा रहेछ भन्ने त्यो लबिङ पनि भयो। र यसमा केही कर्पोरेट हाउसेसहरू पनि होलान्, केही तर धेरै सर्वसाधारण यो बक्यौताले थिचिएको भनेपछि यसमा एउटा बोल्ड निर्णय हामीले गर्नुपर्ने थियो। मान्यज्यूले पनि उल्लेख गर्नुभयो क्यारे योबाट एकचोटिलाई गैर कर त आउँछ भनेर भन्नुभएको थियो, त्यो सही हो। अब यस्तो VDIS लगायतका स्किममा हामी अहिले जान सक्ने अवस्था छैन, एन्टी मनी लन्ड्रिङ इत्यादिले गर्दा त्यसमा ठुलै तयारी र राजनीतिक सहमतिका आधारमा मात्रै गर्ने हो। यो चाहिँ एकपटकका लागि यति बलियो सरकारले यो आँट्नुपर्छ भनेर के भन्यो भने यो कर छुट दिया होइन, यो भ्रम नहोस्, तिमीलाई राज्यले तोकेको कर चाहिँ तिर, निर्धारित कर तिर, अझ 1% अब जरिवाना भने पनि भयो, प्रोसेसिङ फी राज्यलाई त पेपर वर्क गर्न खर्च लाग्छ त्यो तिर, त्यसपछि कम क्लिन स्लेटबाट माथि आऊ र नयाँ सुरु गर। नभए यो कस्तो देखियो भने दसौँ लाख, किन अर्थतन्त्र तङ्ग्र्याउनु छ, तर कोही कालो सूचीमा, कोही एक करोडको दायित्व 10 करोड पुगिसक्यो, अनि के सुन्यो, एकदम हृदय विदारक कथाहरू पनि सुनियो। यो तिर्न सक्ने सम्भावनै छैन, राज्यको नजरमा ऊ दोषी क्रिमिनलै भइसक्यो, अपराधी नै भइसक्यो, अदालतमा मुद्दा दायर गरेको छ, त्यो फर्स्योट निरूपण हुन अर्को 10 वर्ष लाग्छ। कि ऊ सबै टाट पल्टेर यहाँ सबै छोडेर विदेशी नै पर्ने बाध्यता, होइन नेपालमै बसेर म न्यू स्टार्ट गर्छु, पुरानो तिर्नुपर्ने रकम चाहिँ म तिर्छु भनेपछि यो छुट होइन, तर बाँकी जरिवाना शुल्कहरू चाहिँ जुन राज्यको असाध्यै अनुदार एटिट्युडले र हाम्रै कर प्रशासनको कमजोरीले पनि कति ठाउँमा त्यो खप्टिँदै खप्टिँदै गएर ऊ थचक्कै बस्ने अवस्थामा रहेका व्यक्ति व्यवसायीहरूलाई चाहिँ यो त्राण एउटा राहत दिएको हो, ताकि उनीहरू इकोनोमीमा फेरि फर्कन सकुन्, तर तिरेपछि, सुरुमा तोकिएको तिरेपछि। अब यसमा केही बदमासहरू भ्याटको कुराहरू यहाँले उल्लेख गर्नुभयो, अन्तशुल्कको नक्कली स्टिकर छाप्नेहरू परेका छैनन्, त्यो भ्याटको प्रारम्भिकहरूभन्दा त्यहाँ छैनन् र केही विवादित कर छलीमा संलग्न भएका र ती मुद्दाहरू अदालतमा विचाराधीन छन् भने त्यो पनि परेका छैनन्। तर यो ओभरअल चाहिँ हामीले तङ्ग्र्याउन नै गरेको हो। मान्य ठगुन्नाले टिङ्करको प्रसङ्ग ल्याउनु भयो। यसमा मलाई नेपाली सेनाका प्रमुखले नै रिक्वेस्ट गर्नुभएको थियो, नेपाली सेनाले बनाइरहेको बाटो उहाँहरूले मागे जति रकम अहिले चाहिँ दिएका छौँ र यसलाई के प्रतिबद्धता छ भने भूगोल प्रतिकूल छ, त्यो काम अगाडि बढ्यो भने यसलाई थप्न सकिने गर्ने र त्यो अन्डरस्ट्यान्डिङ चाहिँ छ। मान्य नरेन्द्र केरुङले भत्ता, अब यति 4 वर्षदेखि नेपालका, अघि अर्को भ्रम पनि मैले चिर्न पाएँ अहिले, कर्मचारी मात्र होइन, कर्मचारी त 50-60 हजारभन्दा छैनन्, नेपाली सेना झन्डै 90,000, नेपाल प्रहरी झन्डै 90,000, सशस्त्र प्रहरी झन्डै 40,000, शिक्षकहरू 1 लाख प्लस, सबैलाई कभर गरे हो। र यो वेज बिल असाध्यै ठुलो छ र यो गर्नै पर्ने अवस्थामा हामी कसरी पुग्यौँ भने विगत 4 वर्षदेखि तलब सुविधा नबढिरहेको र मैले हिसाबै गर्दा 17.3 को त त्यो वृद्धिले त समायोजन मात्र हुने रहेछ मुद्रास्फीतिलाई, अतिरिक्त वृद्धि नै होइन। 17.3 बढाउँदा पनि 4 वर्षदेखिको मुद्रास्फीतिलाई इन्कर्पोरेट गर्ने मात्रै भयो। त्यसैले एकदमै ठुलो निर्णय पनि हो यो, तर यसलाई वात्तै अहिले गैर जिम्मेवार ढङ्गले हामीले छेलो खेलो गर्न सक्ने अवस्था थिएन। तर पेन्सनर्सहरूले पनि अलिकति पाउन् भनेर 10%मा तलबमा गरियो, अर्को 10% थप भत्तामा भयो।
र 5,000 महँगी भत्ता पहिलेकोलाई समायोजन गरियो। त्यसरी चाहिँ यति गर्दा पनि ठुलो दायित्व राज्यले बोकेको छ। यद्यपि हाम्रो अपेक्षा अब हुने अस्टेरिटीका प्रोग्रामहरू, दरबन्दी फ्रिज, एडमिनिस्ट्रेटिभ रिफर्महरू, यी दर्जनौँ कटौतीहरूबाट चाहिँ यो यसै साल हुँदैन, 3 वर्ष जतिमा यो सेभिङ्स हामी निकाल्छौँ र यो ब्यालेन्स हुन्छ भन्ने अपेक्षा छ। दिनै पर्ने राहतका कुराहरू मान्य केरुङजीले भन्नुभएको कुराहरूमा चाहिँ हामी यसमा थप अध्ययन गरेर अर्को साल यसै साल चाहिँ त्यो बढाउन नसकेकै हो। मान्य युवराज दुलालले प्याक्टबारे ठुलो विवाद पनि भएकै हो। त्यसैले अहिले पाइलट भनेर हाम्रो कार्यविधि पारदर्शी नै हुन्छ सबै। मैले भनिहालेँ, सुशासनको विषयमा हामीलाई अलिक फरक मापदण्डबाट पनि हेरिदिनु होला। यो कृषि मन्त्रालय, अर्थ मन्त्रालय सबैले चाहिँ मिलेर यो 40% भत्तै दिने होइन, उत्पादनसँग लिङ्क्ड हुन्छ, ओभर 4 इयर्स प्रोडक्सन गरेको खण्डमा मात्रै भनेर कल्पना गरिएको हो। यद्यपि यो हार्ड एन्ड फास्ट त्यस्तो केही छैन, यसलाई सुधार गर्दै थप परिष्कृत गर्दै अगाडि लान सकिन्छ। तर यो पाइलट प्रोग्राम सफल भएको खण्डमा अनि यसले नेसन वाइड प्रोग्रामको आकार लिनेछ। यसो भन्दै गर्दा कृषिमा अरू धेरै कार्यक्रमहरू यहाँहरूले पहिलाका सरकारहरूले लिएर आएका जम्मैले निरन्तरता पाएका छन्। साना किसानका कार्यक्रम, बिमामा छुट, कुटोमा छुट, बिउमा छुट, मलमा छुट, बाटाघाटा, पानी, विद्युत लिफ्टिङमा छुट, साना किसान कार्यक्रम, राष्ट्रिय कृषि आधुनिकीकरण सबै छन्। त्यसैले यो मात्र भए जस्तो गरेर पनि कुप्रचार नगरिदिनु होला। यो चाहिँ एउटा नयाँ व्यवसायीकरण भन्ने तर ठोस कहिले पनि आएन, त्यसैले यो सुरु गरेको हो। अर्को हेल्थ इन्सुरेन्स, यो पेचिलो विषय छ। म मान्य स्वास्थ्य मन्त्रीसँगै बसिरहेको छु, उहाँलाई यसले ठुलो टाउको दुखाइ पनि भएको छ। जम्मा 10 अर्ब हामीले विनियोजन गरेका रहेछौँ गत वर्ष। हामी आउँदै गर्दा 12 अर्ब दिएको रहेछ, 2 अर्ब थप। म आएपछि 7 अर्ब थपिसकेँ, अहिले 5 अर्ब अहिले क्रममा छ। हामी कुरा गर्दैछौँ खुद स्वास्थ्यको कुन कार्यक्रमबाट काटेर रकमान्तर गर्ने र कति अर्थबाट थप दिने भनेर अहिले डिस्कसन भइरहेको छ। यति गर्दा पनि यो असीमित दायित्व भयो, असीमित दायित्व छ। यसलाई हामीले स्वास्थ्य बिमाको कार्यक्रम पुनर्संरचना गर्छौँ भनेर बजेटमा लेखेको त्यो रियलाइजेसनबाट पनि हो, यो धानिँदैन हजुर। अनि अघि मान्य आनन्द चन्दले राम्रो सल्लाह दिएर जानुभएको छ स्वास्थ्य बिमामा केन्द्रित, मैले नोट गरेको छु। मान्य तोसीमा कार्कीले यसमा अध्ययन गरिराख्नु भएको छ र मान्य मन्त्रीजीले प्रधानमन्त्री कार्यालय यसको समन्वयमा यसमा लामो एक्सर्साइजहरू गरिराख्नु भएको छ। मलाई आशा छ विपक्षी दलका सांसदहरू जसको यो विषयमा रुचि छ, हामी सबै मिलेर यो धान्न सकिने समन्यायिक समाजको निर्माणका लागि असाध्यै भरथेक गर्न सकिने एउटा viable health insurance, universal health insurance program हामी डिजाइन गरौँ। अहिले चाहिँ यो प्योर ह्यान्डआउटको रूपमा छ, ठुलो अब्युज छ, यहाँहरूलाई थाहा छँदैछ। र यसको आधारभूत प्रिन्सिपलहरू भनेको युनिभर्सलाइजेसन गर्नै पर्छ। कुनै पनि हेल्थ इन्सुरेन्स स्किममा सबै बढीभन्दा बढी जनसङ्ख्याको हिस्सा आबद्ध भएन भने त्यो फेल हुन्छ, त्यो एडभर्स सेलेक्सन भन्छ। युवा तरुण पुस्ताका युवा युवतीहरू कम रोग लाग्छ तर उनीहरूले प्रिमियम नतिर्ने, वृद्ध वृद्धाहरू बढी रोग लाग्छ वा हस्पिटल जानुपर्ने हुन्छ, उनीहरूले मात्र तिर्दै गर्दा त्यो प्रोग्राम भायबल हुँदैन। त्यसैले युनिभर्सल रिस्क पुल गर्नु पर्यो, नम्बर 1। नम्बर 2, यो विपन्नहरूको लागि प्रिमियम तिराउने कुरा आएन। गरिबहरूलाई, विपन्नहरूलाई हामीले राज्यले नै गरिदिनुपर्छ, सब्सिडाइजै गरिदिनुपर्छ, अनुदान दिनुपर्छ। विपन्नको सहारा राज्य नै हो। अनि त्यो कोषमा सिन ट्याक्स भन्छौँ हामी, त्यहाँबाट पनि एउटा ठुलो अंश हालिदिनुपर्छ। चुरोट, रक्सी यस्ता नराम्रा विलासी कुराहरू चाहिँ त्यो सुगर कन्टेन्ट हाई भएका यस्ता कुराहरूबाट कलेक्ट गरेको ट्याक्स पनि त्यो कोषमा हाल्न सकियो। त्यसपछि राज्यले पनि थप्नु पर्यो, तर त्यसको सबभन्दा ठुलो अंश आम नागरिक र मध्यम वर्गले प्रिमियम तिर्नुपर्छ र प्रिमियम तिरे अनुरूप उसले सेवा पाउने गरेर हामीले अगाडि जानुपर्ने हुन्छ। बल्ल अनि त्यो इन्सुरेन्सको स्वरूप ग्रहण गर्छ। र त्यतातिर सोझ्याउनको लागि अझै नेपाली माटो, नेपाली अनुभव अनुसार वृद्ध भत्ता दिइराखेका छौँ यता, त्यसलाई पनि टाइअप गर्न सकिएला। सबै कुराले गर्दा स्वास्थ्य बिमाको फ्री भन्ने चाहिँ हुँदैन, सकिहाल्छ, सक्दैनौँ। यसरी आवश्यक पर्ने विपन्न वर्गलाई राज्यले नै टेको दिने, अरूलाई चाहिँ एउटा भायबल फर्मुला गऱ्यौँ, ट्याक्सेसनको एउटा रिलायबल सोर्स स्ट्रिम पनि त्यहाँ आइराख्ने, यसो गऱ्यो भने चाहिँ यो प्रोग्राम भायबल हुनसक्छ। र यसलाई ट्राई गरेर हेरौँ र पछि सुधार गर्दै जाने छुट त हामीसँगै छँदैछ नै छ। यति नै हो। हस्, धन्यवाद।